So hello everyone, welcome back to another new video. We have a question of slope deflection method र योसँग रिलेटेड हामीले बेसिक कन्सेप्टका केही क्वेसनहरू अलरेडी गरिसकेका छौँ र यो हाम्रो फोर्थ क्वेसन हुनेछ। यसभन्दा अगाडि हामीले तिनवटा क्वेसनहरू स्लोप डिफ्लेक्सनको पास्ट क्वेसनमा सोधिएका क्वेसनहरू गरेका छौँ र यो एउटा इम्पोर्टेन्ट क्वेसन हुनेछ। यस्तै क्वेसनहरू फाइनल इयर इक्जाममा सोधिरहेको हुनाले हामीले यो क्वेसन हेर्न गइरहेका छौँ। सो यसमा हेऱ्यो भने हामीले हेर्न सक्छौँ, यसमा तिनवटा सपोर्ट दिएको छ हामीसँग। पहिला गिभन कुराहरू हेरौँ। हामीलाई दिएको सपोर्ट यो फिक्स सपोर्ट रहेको छ, यो रोलर र यो रोलर सपोर्ट रहेको छ। यो तिनवटा सपोर्ट दिएको छ भने हामीसँग दुईवटा लोड अप्लाई भएको छ, एउटा पोइन्ट लोड 60 किलोन्युटनको र एउटा युडिएल 30 किलोन्युटन पर मिटरको अप्लाई भएको छ है। यसमा आई दिएको छ, आईको भ्यालु I दिएको छ है। डिस्टान्स हेऱ्यो भने 6 मिटर, यो 2 मिटर र 6 मिटर यति डिस्टान्स दिएको छ। हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि analyze the continuous beam and draw BMD, यति क्वेसनले दिएको छ। सो हामीले अब यसको सोलुसनतिर जान्छौँ। सो सोलुसनको लागि है पहिलो स्टेप हाम्रो के हो भन्दाखेरि हामीले स्लोप डिफ्लेक्सनमा जहिले फलो गर्ने भनेको तिनवटा स्टेप हो। पहिलो स्टेपमा हामीले के गर्छौँ त फिक्स इन्ड मोमेन्ट हामीले क्यालकुलेसन गर्छौँ है पहिलो स्टेपमा। दोस्रो स्टेपमा हामीले के गर्छौँ त स्लोप डेफ्लेक्सन इक्वेसन युज गर्छौँ, स्लोप डेफ्लेक्सन इक्वेसन युज गर्छौँ। र थर्ड स्टेपमा हामी के गर्छौँ त इक्विलिब्रियम कन्डिसन अप्लाई गर्छौँ वा जोइन्ट कन्डिसन अप्लाई गर्छौँ। यो तिनवटा कन्डिसन हामीले अप्लाई गरिसकेपछि हामीले फाइनल मोमेन्ट क्यालकुलेसन गर्छौँ। सो यो तिनवटा स्टेप फलो गर्नु पर्यो। सो अब पहिलो स्टेपतिर जाउँ। पहिलो स्टेप के हो त fix end moment calculation. So first स्टेपतिर जाउँ हामी। सो फर्स्ट स्टेपमा हामीले फिक्स इन्ड मोमेन्ट निकाल्नको लागि हामीले धेरै फर्मुलाहरू हेरिसकेका छौँ होइन। सो अब के गर्नु पर्यो त पहिलो एबीको लागि यो ए र बी हामीले हेर्न सक्छौँ। ए र बी यतिदेखि हामीले यतिसम्मको लागि के गर्नु पर्यो त हामीले फिक्स इन्ड मोमेन्ट निकाल्नु पर्यो। सो एमएफएबी भनेको के भयो त अब यो त युनिट लोड हो, 60 किलोमिटरको युनिट, 60 किलोमिटरको पोइन्ट लोड लागेको छ। सो यसको लागि फर्मुला के हो त minus WAB square by L square. W भनेको 60, ए भनेको यहाँ पोइन्ट लोड लागेको यतादेखि यहाँसम्मको यो ए भयो है, र यो के भयो त बी भयो। अब बीको भ्यालु कति भयो त 2 भयो, अनि टोटल 6 दिएको छ, अनि यो 2 भएपछि ए भनेको कति भयो त 4 भयो। सो ए भनेको 4 भयो, बी भनेको 2 भयो, B square by L, L भनेको टोटल कति छ त 6 छ। सो टोटल 6 स्क्वायर भयो। कसरी आयो त माइनस 26.67 किलोमिटर मिटर आयो। अब लेफ्टबाट लिँदाखेरि माइनसले लिएको, अब राइटबाट लिँदाखेरि हामीलाई फर्मुला त्यही हो, प्लस लिने हो। अनि एबी स्क्वायर छ भने बिए स्क्वायर भयो क्या, उल्टा हुन्छ। वा तपाईँले ए स्क्वायर बी पनि गर्न पाइयो, WA square B by L square एउटै कुरा हो। सो डब्लु 60, अब ए स्क्वायर भनेको कति हो, ए भनेको यो 4 भयो, सो 4 स्क्वायर, अनि बी भनेको यताको राइट साइडबाट 2। सो गर्दा कति आयो 53.33 किलोमिटर मिटर। अब यो त दुईवटा स्पान हो नि त हामीसँग खासमा, ए र बी एउटा छ है, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, एउटा यहाँदेखि यहाँसम्म छ, त्यसपछि अर्को स्पान भनेको हाम्रो दुईवटा भयो कि एबी र बिसी। अब त एबीको लागि त हामीले गरिसकेका छौँ। अब हामीले के गर्नु पर्यो त यो बिसीको लागि हामी गर्नु पर्यो क्या, यो बिसीको लागि हामी निकाल्छौँ। सो बिसीको लागि जाउँ। बिसीको लागि के भयो त अब यो त यो ओभियसली यो त पोइन्ट लोड थियो, यो युडिएल हो। युडिएलको फर्मुला के हो त minus WL square by 12। के हो त formula minus WL square by 12। So W भनेको कति भयो त 30, 30 युज गऱ्यौँ। एल भनेको 6, 6 स्क्वायर बाई 12 कति आयो त माइनस 90 भयो। बीदेखि सी लेफ्टबाट लिइरहेका थियौँ, त्यही भएर माइनस 90 आयो। सेम फर्मुलामा त्यही हुन्छ, राइटबाट लियो भने राइट भनेको सीदेखि बी, सीदेखि बी होइन, सीदेखि बी हेरौँ त, सीदेखि बी लियो भने एफसिबी कति हुने भयो त यही फर्मुलामा प्लस अरू केही चेन्ज हुने, सो 90 किलोमिटर मिटर आउने भयो। यसरी हामीले के गर्यौँ त फिक्स इन्ड मोमेन्ट क्यालकुलेसन गर्यौँ। अब सेकेन्ड स्टेप स्लोप डिफ्लेक्सन इक्वेसनतिर जाउँ।
सो अर्को स्टेप हाम्रो के हो त? Calculation of slope deflection. है, स्लोप डेफ्लेक्सनमा के भयो भन्दाखेरि अब हामीले अप्लाई गर्छौँ, फर्मुलाहरू अप्लाई गर्छौँ पहिला एबीको लागि है। फर्मुला जहिले यही युज गर्छौँ, यो फर्मुला हाम्रो स्ट्यान्डर्ड हो, यसमा कुनै चेन्ज आउँदैन। एबी चाहियो भने एमएबीको फर्मुला के हो त? M fix end moment of AB plus 2EI by L है, 2EI by L अनि 2 theta A plus theta B minus 3 delta by L। जहिले यही फर्मुला हामीले युज गर्छौँ, यसमा केही चेन्ज गर्दैनौँ। अब यो फिक्स इन्ड मोमेन्ट एबी कति आयो त? अघि हामीले क्यालकुलेट गऱ्यौँ -26.67 plus 2EI by L भनेको कति भयो त? एबीको लागि 6 भयो, प्लस 2 थिटा, थिटा ए को भ्यालु 0 हुन्छ, किनभने एमा हेऱ्यो भने यस्तो फिक्स छ है, फिक्समा के हुन्छ भन्दाखेरि रोटेसन हुँदैन, त्यही भएर थिटाको भ्यालु कति भयो त? 0 भयो। 2 theta A plus theta B। अब थिटा बी त हामीलाई थाहा छैन, यो बिचमा पर्छ होइन, यो ए भयो, यहाँ बी छ, थिटा बी कति रोटेट भएको थाहा छैन, त्यही भएर थिटा बीको थिटा बी नै भयो। माइनस 3 डेल्टा बाई एल। अब डेल्टा भनेको के हो भन्दाखेरि जस्तै कि यो दुईवटा पोइन्ट छ, ए र बी छ है, अब ए र बी तलमाथि भएको छ त डेल्टा भनेको के हो त? कतिले तलमाथि भएको छ, यहाँ केही तलमाथि भएको छैन होइन, सिङ्क भएको छैन वा डाउन भएको छैन, त्यही भएर डेल्टाको भ्यालु कति आयो त? 0 आयो। सो अब हामीले के गर्नु पऱ्यो त? थिटा ए को पनि 0 अनि यो डेल्टाको पनि 0 राख्नु पऱ्यो है। सो यति गर्दाखेरि हाम्रो भ्यालु कति आयो त? यो सबै भ्यालु यो पनि 0 यो पनि 0 गरेपछि -26.67 प्लस अब 2/6 हो होइन। सो 2/6 गर्दाखेरि कति आयो त? 0.33 अनि यो दुईवटा 0 भएपछि थिटा बी मात्रै बाँकी रह्यो, सो थिटा बी हुने भयो। यो के भयो त हाम्रो? यसरी हामीले इक्वेसन 1 लेख्यो। अब एबीको लागि लेख्यो, अब सेम त्यसै गरी बिएको लागि लेख्नु पर्यो हामीले है। लेफ्टबाट एबी गरेपछि राइटबाट बिए लिनु पर्यो, त्यसको लेफ्ट राइट लिनुपर्छ। सो बिए भनेको के हो त? सेम फर्मुला यही भयो है, माथिको फर्मुला हामीले लिनुभयो, फर्मुलामा कुनै चेन्ज कुरा भएन। सो हाम्रो के भयो त? फर्मुला यही भयो, यसमा कुनै चेन्ज भएन। सो यो फर्मुलामा हेरौँ त हामीसँग के भयो त? अब एबी थियो, अहिले के हो त? बिए हो। बिएको लागि हामीले मोमेन्ट कति क्यालकुलेट गरेका छौँ त? Fix end moment 53.33। अब 2EI by L, L भनेको पनि 6 भयो, प्लस अब के भेट्नु पऱ्यो भने बिए छ भने है, फर्मुलामा के चेन्ज हुन्छ त? 2 थिटा एबी हुँदाखेरि 2 थिटा ए थियो भने बिए हुँदाखेरि के हुन्छ त? 2 थिटा बी हुन्छ। एबी हुँदाखेरि थिटा बी थियो है, त्यसै गरी बिए हुँदाखेरि थिटा ए हो क्या। बिए छ भने 2 थिटा बी सुरुको लेटरमा 2ले मल्टिप्लाई गर्ने, सेकेन्डको लेटरमा थिटा ए भयो, माइनस 3 डेल्टा भयो। अब थिटा बी त हामीलाई थाहा छैन, त्यही भएर थिटा बी नै भयो। थिटा ए के छ त? फिक्स हो नि त, अघि मैले भने नि फिक्स रोटेट छ भने त्यसको भ्यालु कति हुन्छ त? 0 भयो, माइनस डेल्टा। अब एबी र बिएमा कुनै तलमाथि सिङ्क वा डाउन भएको छैन, सिङ्क न त सिङ्क भएको छ न त लिफ्ट अप भएको छ। सो भएन भने डेल्टाको भ्यालु पनि कति भयो त? 0। सो यो पनि 0 भयो। सो यसरी गर्दा हाम्रो इक्वेसन कति आयो त? बिएको लागि यो इक्वेसन आउने भयो है। अब सेम त्यसै गरी हामीले एबीको लागि हेरेपछि अब हामी के गर्छौँ त? जसरी हामीले यो एबीको लेफ्टबाट निकाल्यो, राइटबाट लियो, अब बिसीको लागि पनि लेफ्टबाट लिनु पर्यो र सिबी निकाल्नु पर्यो, दुइटैको स्लोप डेफ्लेक्सनको फर्मुला लाउनु पर्यो, बिसी एमबिसीको लागि र एमसिबीको लागि। सो अब त्यो हेरौँ त। अब एमबिसीको लागि सेम त्यही फर्मुला अप्लाई गर्ने भयो। ल एमबिसीको लागि फर्मुला के भयो त? अघिकै फर्मुला भयो, fix end moment of BC भनेको -90 plus 2EI by L भनेको 6 प्लस बिसी छ भने के भयो त? बिसी हुँदाखेरि 2 theta B plus theta C भयो क्या। यो बी छ भने 2 टाइम्सले मल्टिप्लाई गर्नु पर्छ, सीमा के हुन्छ त? 1 थिटा सी हुन्छ। सो 2 थिटा बी भयो अनि थिटा सी भयो, माइनस 3 डेल्टा एल बाई पनि छ। सो डेल्टाको भ्यालु केही तल माथि भएको छैन, त्यही भएर 0 भयो। सो that के भयो त? यो यसको भ्यालु 0 आयो माइनस 3 डेल्टा बाई एलको। र फाइनली हाम्रो के आयो त? यो भ्यालुलाई हेऱ्यो भने यो भ्यालुबाट एमबिसी कति आयो त? हाम्रो बिसीको यो इक्वेसन आयो -90। अब 2/6 भनेको 1/3, 2 theta B plus theta C, डेल्टाको value 0 भएकोले गर्दा यो 3 इक्वेसन भयो। अब सेम त्यसै गरी बिसी लियो भने त लेफ्टबाट अब सिबी गर्नु पऱ्यो, राइट लिनु पऱ्यो। सो राइटबाट पनि के भयो त? सेम त्यही आयो, मोमेन्ट माइनस थियो, यो राइटबाट प्लस भयो 90। 2 EI by L भनेको कति भयो त? 6 प्लस अब सिबी छ, सिबी छ भने 2 थिटा सी हुनु पऱ्यो अनि थिटा बी हुनु पऱ्यो क्या। यस्तो हो, सुरुमा सिबी छ भने सीमा 2 थिटा सी हुन्छ अनि बी छ भने theta B. So 2 theta C plus theta B गरेर कतिवटा इक्वेसन भयो त हामीसँग जम्मा चारवटा। यसरी हामीले के गर्यौँ त? इक्वेसन फर्मेसन गर्यौँ है। अब त्यो चारवटा हामी फर्मेसन गऱ्यौँ, त्यसरी चारवटा लेखे पनि भयो वा यसलाई हामीले फर्दर क्यालकुलेसन गरे पनि हुन्छ। जस्तै कि यो 90लाई यता ल्यायो भने एआई थिटा सीलाई हामीले कति लेख्न सक्छौँ त? थिटा सी भनेको यसरी लेख्न सक्छौँ। यसरी पनि हामीले पुट गर्न पायो वा त्यही तिनवटा इक्वेसनले राखे पनि भयो है। अब के गर्ने त? हामीले यो तिनवटा भ्यालुलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यो तिनवटा इक्वेसनलाई हामीले अब थिटा सीको भ्यालु यो हाल्यो, क्यालकुलेट गर्यो, यो थिटा सीको भ्यालु हामीले के गर्नु पर्यो त? माथिको बिसी भन्ने इक्वेसनमा राख्नु पर्यो। सो अब बिसीको लागि के थियो त हाम्रो इक्वेसन आएको? यो इक्वेसन थियो बिसीको लागि -90 plus 2 EA by L plus 2 theta B। यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि थिटा बीको ठाउँमा है, यहाँ हेरौँ त, बिसीको ठाउँमा है हामीले के गर्नु पर्यो त? अब थिटा सीको भ्यालु हामीले पुट गर्न पाउँछौँ नि त। थिटा सीको ठाउँमा हामीले त यो भ्यालु पुट गर्न पाइयो नि। सो थिटा सीको ठाउँमा हामीले के गर्छौँ त? 2 थिटा बी भयो, यहाँ थिटा सी थियो हाम्रो अघिको इक्वेसनमा। सो थिटा सीको ठाउँमा हामीले के गर्यौँ त? यो भ्यालु पुट गर्यौँ। यो गर्दाखेरि कति आयो त? हाम्रो फाइनल भ्यालु यति आयो है। यो भनेको हामीले सेकेन्ड स्टेप कम्प्लिट गर्यौँ। अब सेकेन्ड स्टेप भइसकेपछि हामीले के गर्छौँ त? फिक्स इन मोमेन्ट थर्ड स्टेपतिर जान्छौँ। थर्ड स्टेप हाम्रो के हो त? हाम्रो थर्ड स्टेप इक्विलिब्रियम कन्डिसन हामीले अप्लाई गर्छौँ। भनेपछि हाम्रो बिम त यस्तो छ, ए छ, बी छ र सी छ। भनेपछि बी भन्ने पोइन्टमा हेऱ्यो भने बीको लेफ्ट र बीको राइट के हुनुपर्छ त? मोमेन्ट हामीले जिरो हुनुपर्छ। भनेपछि मोमेन्ट बिए र मोमेन्ट बिसी के हुनुपर्छ त? जिरो हुनुपर्छ। सो त्यही कुरा हामीले अब यहाँ अप्लाई गरेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ मोमेन्ट बिए है, यो बिए र मोमेन्ट अफ बिसी के हुनुपर्छ त? जिरो हुनुपर्छ। अनि बिसीको भ्यालु हामीले कति निकालेका छौँ त? बिसीको भ्यालु हामीले यहाँ हेर्न सक्छौँ, यो भ्यालु हामीले पुट गर्छौँ। सो बिसीको भ्यालु कति हुने भयो त? यति भ्यालु हामीले पुट गर्यौँ। अनि बिएको त हामीले माथि निकालेका छौँ, हेरौँ त हामीले बिएको भ्यालु कति निकालेका छौँ त? हेरौँ त, हामीले बिएको भ्यालु यो निकालेका छौँ। सो बिएको ठाउँमा यो लेख्छौँ, हेरौँ त त्यही कुरा लेखेका छौँ, हेरौँ त त्यही कुरा लेखेका छौँ बिएको ठाउँमा, यो बिएको ठाउँमा। अनि बिसीको प्लेसमा हामीले के गर्यौँ त? माइनस यो जुन भ्यालु आयो यसलाई हामीले यहाँ राख्यौँ। सो यसरी दुइटैलाई सोल्भ गरिसकेपछि यहाँ पनि थिटा बी छ, यहाँ पनि थिटा बी छ, थिटा बी थिटा बी जोडिने भयो। सो यो जोडेपछि कति आयो त? 1.175 theta B। अनि यो दुइटा पनि जोडिने भयो, माइनस छ माइनस हुने भयो, कति आयो त? 81.22 आयो। सो यहाँबाट थिटा बीको भ्यालु हामीले कति क्यालकुलेसन गर्यौँ त? 69.123 EI। इआईको भ्यालु अहिले दिएको छैन, सो इआईलाई हामीले इआई नै राखेका छौँ। इफ दिएन भने हामीले कहिलेकाहीँ 1000देखि 3000सम्मको भ्यालु यसलाई हामीले एज्युम गर्न सक्छौँ। सो अहिले केही छैन, थिटा बी आयो। सो थिटा बी आयो भने हामीले सिम्पली के गर्छौँ त? थिटा सी पनि क्यालकुलेट गर्न सक्छौँ, किनभने थिटा बीको भ्यालु कति आयो त? 69.12। सो यो भ्यालु हामीले के गर्छौँ र अब यो थिटा सीमा गएर पुट गरिदिन्छौँ है। सो यो थिटा सीमा भ्यालु पुट गरिसकेपछि हामीले के आउँछ त? थिटा बी आइसक्यो। यहाँबाट हामीले थिटा सीको भ्यालु फाइन्ड आउट गर्छौँ। सो थिटा सी पनि आयो यो भ्यालुबाट हैन। थिटा बी हामीले निकालिसकेका छौँ। यो इक्वेसनमा राखिदियो भने यो थिटा बीको भ्यालु है यो माथिको इक्वेसनमा राख्यो भने थिटा सी आउने भयो। अब हामीले के गर्न सक्छौँ त, हामीसँग तिनवटा इक्वेसन छ, हेरौँ त कुन कुन इक्वेसनहरू छ। एउटा इक्वेसन हामीसँग यो छ है, यो इक्वेसन हामीसँग छ। अर्को इक्वेसन हामीसँग यो छ बिसीको लागि हैन, अनि अर्को इक्वेसन सिबिसिडीको लागि। त्यहाँबाट हामीले के गर्न सक्छौँ त, यो सबै मोमेन्ट निकाल्न सक्छौँ हामीले। हेरौँ त, यो दुईवटा इक्वेसन भयो र एउटा यो गरेर हामीले तिनटै इक्वेसनमा हामीले के गर्न सक्छौँ त, थिटा बी र थिटा सीको भ्यालु गऱ्यो भने हामीले लेख्न सक्छौँ। यसमा पनि थिटा बीको भ्यालु हामीले राख्यो भने के आउने भयो त, मोमेन्ट अबाउट बी आयो। यसमा पनि मोमेन्ट अबाउट बिसी आयो, हामीले केही गर्नु परेन। सो यसमा जस्ट हामीले अब के गर्ने हो त, यो भ्यालु पुट गरिदिने है। अघिको त्यो सबै थिटा बीको भ्यालु र थिटा सीको भ्यालु जुन हामीले क्यालकुलेट गरेका छौँ, सो भ्यालु पुट गरिदिइसकेपछि एबी कति आयो त, अब अभियसली सबै कुरा भ्यालु थाहा थियो हामीलाई, यो थिटा सीको भ्यालु थियो। सो थिटा सी यति राखेपछि कति आयो त, -3.85। बिएको लागि कति आयो त, 99.64। बिसीको लागि कति आयो त, -90.64। अनि सिबीको लागि के भयो त, 0 भयो है। सो यति कुरो हाम्रो के भयो त, यो तिनटै फिक्स इन्ड मोमेन्ट क्यालकुलेसन गर्यो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्नु पर्यो। ल, सो बेन्डिङ मोमेन्टतिर हामी जाउँ। बेन्डिङ मोमेन्ट क्यालकुलेसन गर्नको लागि हामीले सिम्पली के गर्छु भने साइन कन्भेन्सन यो फलो गर्छु। एउटा बिम छ भने हामीले माइनस प्लस प्लस माइनस है, लेफ्टबाट राइटतिर गयो भने माइनस भ्यालु माथि हुन्छ। जस्तै एबी छ भने एदेखि बी लेफ्टबाट गइरहेको छ, माइनस भ्यालु छ भने यो माथि लेख्ने, कति छ 3.8, -3.8 यहाँ आयो। त्यसपछि बीदेखि ए, बीदेखि ए भनेको राइटबाट लेफ्ट हेरेका छौँ, सो प्लस भ्यालु कहाँ आउने भयो त, माथि हुने भयो। बीदेखि ए 99 छ भने कति आउने भयो त, बीदेखि एको लागि 99 आउने भयो, यो बी भन्ने पोइन्टमा आउने भयो। सो यो दुईवटा हामीले जोइन गऱ्यौँ। त्यसपछि अब बिसीको लागि हेऱ्यो भने कति छ त, -90, सो यो हुने भयो। त्यसपछि सिबीको लागि हेऱ्यो भने लास्टमा कति छ त, 0, सो यसलाई हामीले 0। अब यसरी हामीले पहिला कनेक्ट गऱ्यौँ। सुरुमा के भयो त, पहिला गिभन यो चारवटा भ्यालुलाई हामीले यसरी कनेक्ट गऱ्यौँ, अरू केही होइन, सिम्पल। अब के गर्छु भने यो पहिलो स्टेप सकियो, गिभन मोमेन्ट क्यालकुलेसनबाट हामीले यति बनायो। अब हामीले के गर्नु पर्यो त, दुईवटा लोड छ हामीसँग, कुन कुन छ त, यो बिचमा पोइन्ट लोड छ र यहाँ के छ त, युडिएल आएको छ। सो पोइन्ट लोडको लागि के फर्मुला हुन्छ भने पिएबी बाई एल होइन, पी भनेको 60, ए भनेको 6 होइन, बी भनेको 2 अनि एल भनेको 8, यो गर्दाखेरि 90 आयो। सो 90 एबीको बिचमा पोइन्ट लोड छ, त्यहाँ हामी के गर्छौँ त, यो 90 बनाइदिन्छौँ यस्तो ट्रायङ्गल है। अब त्यसै गरी यो युडिएल छ, युडिएलको लागि के हो फर्मुला त, W L square by 8, W भनेको 30, एल भनेको यहाँदेखि यहाँसम्मको 6, एल स्क्वायर अनि 8 भनेको फर्मुलाको 8 भयो। उयो गर्दा कति आयो त, 135 आयो है। पोइन्ट लोड हुँदाखेरि हामीले यो ट्रायङ्गल बनायो, यस्तो पोइन्ट लोड थियो त्यही भएर ट्रायङ्गल बनायो, अनि यो युडिएल छ त्यही भएर हामीले के बनायो त, सर्कुलर बनायो है। यति काम। अब अघि हामीले यति बनाएका थियौँ है, हेरौँ त, अघि हामीले यति बनाएका थियौँ होइन, र अहिले हामीले कति बनायौँ त, यो ग्रिनवाला पार्ट बनायौँ। अघि हामीले यो येल्लोवाला पार्ट बनाएका थियौँ र अहिले हामीले के बनायौँ त, यो येल्लोवाला पार्ट बनायौँ। अब यसरी हेर्ने हो भने है, तपाईँहरूले यसरी हेर्नुभयो भने यो अघि बनाएको यो वाला पार्ट है, योभन्दा माथिको जुन जुन छ त्यसलाई हामीले के भन्छौँ त, प्लस भन्छौँ। जस्तै कि यो माथिकोलाई प्लस भन्यौँ है, यो अघिको भन्दा, अनि यो अघिको भन्दा के छ, यो पनि छ, यसलाई प्लस भन्यौँ है। अनि अघिको भन्दा अब तल कुन कुन भयो, यो भयो, यसलाई के भन्छु त, माइनस। अनि योभन्दा अघिको योभन्दा यो मोमेन्टवाला जुन गऱ्यो नि, योभन्दा तलकोलाई माइनस लिने हो क्या, अनि यो मोमेन्टभन्दा माथिको पालाई प्लस लिने हो। सो यसरी यो माइनस भयो, यो प्लस भयो, यो माइनस भयो, यो प्लस भयो। यसरी हामीले के गर्यौँ त, यो साइन कन्भेन्सन युज गरेर, minus plus plus minus use गरेर यसरी हामीले बेन्डिङ मोमेन्ट पनि क्यालकुलेसन गर्छौँ। सो I hope तपाईँहरूले बुझ्नुभयो होला। र यस्ता हामीले धेरैवटा क्वेसनहरू गरेका छौँ, तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। Thanks for watching, thank you very much.